हामी ठ्याक्कै धरमपुर भन्ने ठाउँमा यात्राको क्रममा छौँ। यो चाहिँ अहिले नयाँ महेन्द्र राजमार्गलाई चाहिँ एसियन राजमार्गको रूपमा निर्माण गर्ने क्रममा रोड चाहिँ लथालिङ्ग भएको अवस्थामा छ अहिले। रोड चाहिँ एकदमै बिग्रेको छ। यो के भन्छ डाइभर्सनहरू राखेर चाहिँ अब बिग्रेको अवस्थामा छ। र यहाँनिर पानी पनि अब नलगाएर एकदम धुलो उडेको है। यो एकदम दर्दनाक पीडादायक अवस्थामा हामी नेपाली चाहिँ गुज्रिरहेको छौँ अहिले। तर पनि ठिकै छ, केही राम्रो कार्य हुन्छ भने त्यसलाई एक दुईवटा कुराहरू बिग्रिँदाखेरि पनि सहनु पर्छ। यो चाहिँ शिव शताक्षी नगरपालिका हो यो, र यहाँदेखि कमल गाउँपालिका लाग्छ र यहाँदेखि कमल पुलको निर्माण कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कमल खोला। यहाँ चाहिँ धुलोले साह्रै अति नै असर गर्छ अब हिँड्दाखेरि, तर पनि के गर्नु, सहनै पर्यो। ल हेर्नुहोस् यहाँ धुलो उडेको, धुलो उडेर है यहाँ चाहिँ यस्तै छ। यो त अलिक कम्ती नै उडेछ अहिले होइन। तपाईँहरूलाई म आज धरमपुरदेखि दमकसम्मको दृश्य देखाउँछु। हाम्रो झापा जिल्ला अन्तर्गतको यो एसियन हाइवे निर्माण हुँदै गरेको छ। त्यो दृश्यहरू, बाटोको दृश्यहरू म देखाउने क्रममा छु अहिले। अहिले हामी सानो केर्का आइपुग्यौँ। पुरानो हाम्रो महेन्द्र राजमार्ग भनेको ठ्याक्कै वान वे त थिएन, दुई लेनको थियो। अहिले चाहिँ वान वे दुई दुई लेनको चाहिँ बनाउने जमर्को गर्दैछन् यहाँनिर।
छ लेनको।
6 लेनको हो यो यसमा चाहिँ 6 लेनको रहेछ अहिले।
अहिले एक लेन थियो।
र बजार एरियामा चाहिँ कति 3 लेन छ, यसै कतै 4 लेन कतै 6 लेनको होला होइन,
सबै ठाउँ छ लेन।
पुरै 6 लेनै हो। यहाँ चाहिँ जङ्गल एरिया माथिल्लोपट्टि, यतापट्टि गाउँ एरिया। फेरि हामी अहिले के भन्छ तेर्खा बजार पुग्न आँट्यो। र यो अगाडि देख्दै गरेको गेट भनेकै शहीद गेट। जनयुद्धकालमा चाहिँ अब बनाइएको यो गेट हो,
जनयुद्धकालमा शहीद भएका शहीदहरूको सम्झना भने
शहीदहरूको सम्झनामा बनाइएको गेट रहेछ। त्यो बेलाको सम्झना स्वरूप माओवादीहरूले बनाएको होला नि यो होइन। माओवादीको झन्डा पनि रहेको छ यहाँ, शहीद गेट। यसरी आउँछन् गाडीहरू पनि।
ठाउँमा छ। लगभग धरमपुरदेखि दमकसम्म लगभग 10-12वटा ड्राइभर्सहरू बनाइएको छ।
अझ बढी नै होला,
10वटा 12वटा त्यस्तै होला धेरैमा।
अझ बढी नै छ।
यसरी पुलहरू निर्माण हुँदैछ यो। अहिले चाहिँ केराखा बजारमा आइपुगेको छ हामी। केराखा बजारमा
त्यहाँ के को भिड हो?
के होला नि त हो। यो त अनि शिक्षक आन्दोलन हो कि क्या यो त? शिक्षक आन्दोलन जस्तो छ त।
है,
घरतिरको रोड पनि भत्काएर यस्तो बनाएको छ अहिले है। आमामामा, यो हो नि त अनि धुलो भनेको त माथिको हुने हो। यसो यो बाटो हिँड्नु पर्दाखेरि चाहिँ मास्क अनिवार्य लाउनु होला, नत्र भने घर गएर चाहिँ बिरामी पर्न सक्नुहुन्छ यो रोड हिँडिसके पछाडि। यस्तो छ यहाँ पुरा फुलहरू बन्दैछ यहाँ है। यसरी धुलोहरू, धुलो चाहिँ अति छ धुलो।
किन्नु पर्दैन, फ्रीमा आउँछ।
पाउडर फ्रीमा पाउँछ, तर विषालु पाउडर यो चाहिँ फेरि।
ए अहिले सक्यो, उति भएको फेरि अर्को उताबाट।
त्यही त, उहाँ चाहिँ एउटा लन्डन ब्रिज रहेछ, लन्डन ब्रिज छ यहाँनिर चाहिँ है।
नेताहरूको पैसा खाने मेलो।
सानो नेताहरूको यसो चलखेल गरेर चाहिँ यसो हँसुर्ने मेलो होला। परबाट जाउँ न, त्यो त हाम्रो बोय होइन। अहिले त फ्यामिलीहरू गाडी ट्याक्कै अगाडि राखिदिन्छ अनि गाह्रो हुन्छ। यस्तो छ। तपाईँहरूलाई म ठ्याक्कै कुन ठाउँ भनेपछि पाडा चौकीदेखि फेरि भिडियो कन्टिन्यू गर्ने। यस्तो छ हाम्रो झापा जिल्लाको चाहिँ रोडको अवस्था। दुईतिरै बढाएर चाहिँ एकदम यहाँ सुविधा सम्पन्न रोडको निर्माण कार्य भइरहेको छ।
कसले दुखायो यार। हेलो हेलो सर,
यो चाहिँ सीतापुरी क्षेत्र हो। यहाँनिर मम्मीहरू झन् हुनुहुन्छ। यस्तो छ है अवस्था। यहाँनिर ड्राइभरसनले लास्टै गाह्रो बनाएको अवस्था छ। धुलो यार, एकदम धुलो छ यहाँ चाहिँ, धुलो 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 धुलो। पानी पनि लगाएको छैन, कतिखेर लगाएको पानी।
मा छौँ। यहाँ पनि त्यस्तै नै अब रोडहरू बनाउने क्रम जारी नै छ। यो चाहिँ पाडालिङ्गी बजार र यो भनेको दमक नजिकैको रतुवा पुलमा हामी आइसकेका छौँ अहिले। रतुवा खोला पुल। यहाँ पनि यताबाट यसरी चाहिँ बनाएर चाहिँ यो अग्लो अग्लो लगाएर निर्माण गर्दैछन्। र यो रतुवा पुल लम्बाइ 585 मिटर र यसरी यहाँनिर पुलको कार्य पनि भइरहेको छ। यो एउटा पुल भयो पहिलाको यो जुन महेन्द्र राजमार्ग अन्तर्गतको पुल हो र यो एसियन हाइवे अन्तर्गत सायद त्यो हुने होला र दुइटै लगभग दुइटै नै चालु हुन्छ होला यो पछि। यसरी कन्स्ट्रक्सन काम चलिरहेको छ यहाँनिर। अहिले हामी दमक यो रतुवा पुल पस्ने बित्तिकै दमक नगरपालिका प्रवेश भएको छ। यो दमक सहर हेर्दा लाग्छ रहर भन्ने चाहिँ भएको छ अहिले। आजको लागि चाहिँ यति नै यो भिडियो मार्फत मैले देखाउन सकेँ र जे जस्तो छ त्यो कुरोहरू मैले पूर्ण रूपमा देखाइदिएँ र अर्को भिडियोमा अरू नै ठाउँमा जाँदाखेरि यसो लगाउने जमर्को गर्नेछु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, मन परेमा सेयर पनि गर्न नभुल्नु होला भन्दै हामी चाहिँ आफ्नो कामतिर अब लाग्यौँ।